नमस्कार, आज म यहाँहरूलाई यस भिडियोमा वेदगुरु सफ्टवेयरमा रहेको जेनेरल इभ्यालुएसनको बारेमा प्रश्न पार्न गइरहेको छु। हामीले यो पेन्डामिकको बेलामा विद्यार्थीहरूलाई अनलाइनको माध्यमबाट पढाइरहँदाखेरि उनीहरूलाई चाहिँ हामीले विभिन्न तरिकाले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र त्यो मूल्याङ्कन गरिरहँदाखेरि विषयवस्तुमा उसको ज्ञान कति छ, त्यसै गरी उसले कक्षामा कति निरन्तर उपस्थित भइरहेछ हैन, उसले होमवर्क कतिको गरेर बुझाइरहेछ, यो सम्पूर्ण कुराहरूलाई हामीले यदि आधार मानेर त्यो विद्यार्थीको मूल्याङ्कन गर्छौँ भने त्यो मूल्याङ्कनका लागि हामीले जेनेरल इभ्यालुएसनको प्रयोग गर्न सक्छौँ। अब त्यसलाई कसरी हामीले गर्ने हो यसको बारेमा स्टेप बाई स्टेप हजुरलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला हजुरहरूले के गर्नुहुन्छ त engrails.com/school खोल्नुहुनेछ अनि हजुरको आइडी पासवर्ड त हाल्नु नै हुनेछ, मैले त्यो कुरा भनिरहनु परेन। अब हामी एकैचोटि जाउँ एक्जाममा हैन, एक्जाममा जाउँ, एड एक्जाम, हामी एक्जामको नाम क्रिएट गर्छौँ। जस्तै एकछिनको लागि म के गर्छु भन्नुहुन्छ भने जस्तै फर्स्ट टर्मिनल इक्जामिनेसन नै लेखेँ मैले, ब्राकेटमा जेनेरल इभ्यालुएसन लेखेँ मैले हजुरहरूलाई बुझाउनको लागि सजिलोस् भनेर हो। त्यस पछाडि यहाँ हेर्नुहोस् त, अब हामीले गर्ने जेनेरल इभ्यालुएसन हो नि त, एक्जामको टाइप। अब हामी के चुज गर्छौँ, जेनेरल इभ्यालुएसन। यस पछाडि हामी सबमिट गरौँ। हामीले यो सबमिट गरिसकेका छौँ। अब हामी के गर्छौँ भने यति गरिसके पछाडि यहाँनिर हेर्नुहोस् त जेनेरल इभ्यालुएसन भन्ने छ, जेनेरल इभ्यालुएसन छ। अब यसमा हामी एड अब्जेक्टिभमा जाउँ। अब हामीले एक्जामको नाम चुज गरौँ, जस्तै first terminal examination general evaluation भन्ने छ। त्यस पछाडि हामीले प्रत्येक सब्जेक्टको गर्नुपर्ने हुन्छ। जस्तै म हजुरलाई नेपाली हैन क्लास 5 को गरेर देखाउन गइरहेको छु। अब यहाँनिर यसले चाहिँ जेनेरल इभ्यालुएसन अब्जेक्टिभ भन्छ वा add general evaluation question objective भन्छ। यसलाई हामी के गरौँ त ओभरअल इभ्यालुएसन नाम दिउँ, किनभने हामीले विद्यार्थीहरूको चाहिँ एउटा मात्रै होइन कि सबै कुराहरूमा इभ्यालुएसन गर्नुपर्ने हुन्छ, ओभरअल इभ्यालुएसन। त्यस पछाडि अब हामी यहाँ दिउँ, के दिउँ, सुरुमा थ्योरी गरौँ। नेपाली सब्जेक्ट छ नि त हाम्रो होइन, नेपालीको थ्योरीमा कतिमा पास, जस्तै सरी 40 पूर्णाङ्क भयो, कतिमा पास हजुर यहाँ लेखिदिन सक्नुहुन्छ। फेरि यसमा एड नेक्स्ट गरिदिनुहोस्। त्यस पछाडि उसले असाइनमेन्टमा पनि उसको अब कति हो होइन, जस्तै यसलाई 2 गर्न सक्नुहुन्छ, 1मा पास। त्यसै गरी अर्को चाहिँ असाइनमेन्ट पछाडि हजुरले उसको के गर्न सक्नुहुन्छ भनेदेखि अनलाइन क्लास होइन, अनलाइन क्लासमा पनि उसको उपस्थिति के छ त्यसलाई पनि हजुरले आधार मानेर मूल्याङ्कन गर्न सक्नुहुन्छ। त्यस पछाडि यसमा अर्को नेपाली युनिकोडमा पनि यसले सपोर्ट गर्छ, जस्तै मैले दक्षता गरेँ, यो चाहिँ उदाहरणको लागि है, हजुरहरूलाई यस्तो पनि हुन्छ भनेर यसमा पनि 2 गरेँ मैले। त्यस पछाडि अर्को उसको हामी गरौँ, के गरौँ भने एक्टिभिटिज, अनलाइन क्लास एक्टिभिटिज भनौँ। यसलाई पनि हामी के गरौँ त 2 दिउँ, 1 गरौँ, हाम्रो 50 भएको छैन, 2 4 6 8 48 भयो, अब एउटा गरौँ। त्यस पछाडि उसको चाहिँ के गरौँ त ल्याङ्ग्वेज होइन, ल्याङ्ग्वेजमा 2 गरौँ, 1 गरौँ। अब यसलाई हामी सबमिट गरौँ। हामीले के गर्यौँ त एउटा सब्जेक्टको लागि यो गऱ्यौँ। अब एउटाले मात्रै हामीलाई पुग्दैन, म हजुरलाई 5 क्लासको चाहिँ लगभग दुईवटा सब्जेक्टको देखाउन गइरहेको छु। अब हामी इङ्ग्लिस गरौँ। इङ्ग्लिसमा पनि हामी के गर्छौँ त सेम, यसमा पनि हामी ओभरअल इभ्यालुएसन भनेर लेखौँ अनि यसलाई नेक्स्ट गरिदिउँ। अब तिनै अघि जुन जुन कुराहरू हामीले गरेका थियौँ, जस्तो थ्योरी गरेका थियौँ सुरुमा होइन, यो सबै गरौँ हामीले। थ्योरी पछाडि अर्को हामीले के गरेका थियौँ त असाइनमेन्ट गरेका थियौँ के र। त्यस पछाडि अर्को छ हाम्रो असाइनमेन्ट पछाडि यसमा हामीले के गर्न सक्छौँ, दक्षता पनि गरेका थियौँ के हामीले, ठिक छ। त्यस पछाडि हामीले अनलाइन क्लासको एक्टिभिटिजलाई पनि गरेका थियौँ होला, अनलाइन एक्जामको एक्टिभिटिज।
त्यस पछाडि अर्को हामीले ल्याङ्ग्वेज पनि भनेर गरेका थियौँ के र, अर्को हामीले के गरेका थियौँ एकचोटि हेरौँ है त। हामीले अर्को अनलाइन क्लास भन्ने मात्रै पनि रहेछ हैन। अब हेर्नुहोस् त, हामीले यति गरिसके पछाडि यो चाहिँ एडमिनले गर्ने हो, टिचरले होइन। एडमिनले यति कुरा मिलाएपछि फेरि टिचरले चाहिँ मार्क्स इन्ट्री चाहिँ गर्ने हो। अब यसलाई हामी सबमिट गरौँ। मैले हजुरहरूलाई जम्मा दुईटा मात्रै देखाएँ, अहिले अरू देखाएको छैन, जम्मा दुईटा देखाएँ होइन। अब टिचरले चाहिँ कसरी मार्क्स इन्ट्री गर्नुहुन्छ र तिनीहरूको रिपोर्ट कार्ड कस्तो आउँछ। सरहरूले वेदगुरु खोल्नुहुन्छ, हेर्नुहोस्। खोलिसके पछाडि यहाँनिर जेनरल इभ्यालुएसन भन्ने देख्नुहुन्छ टिचरले होइन, जेनरल इभ्यालुएसन। त्यस पछाडि उहाँले त्यो एक्जामको नाम चुज गर्नुहुन्छ, यहाँनिर क्लास 5 गरौँ। अनि यहाँनिर जेनरल इभ्यालुएसनको अब एक्जामको नाम के छ त्यो उहाँले गर्नु नै पर्छ। पर्खनुहोस् है, म पब्लिस हामीले गरेका छैनौँ भने पनि टिचरकोमा देखिँदैन, हामीले त्यो पनि ध्यान दिन जरुरी छ। पहिले मसँग क्लास 5 को एक्सेस छ छैन हामी हेरौँ। क्लास 5 को सेक्सन ए को एक्सेस छ, जेनरल इभ्यालुएसन। त्यस पछाडि यहाँनिर गएर इभ्यालुएसन एक्जामको नाम चुज गर्छौँ हामीले। यहाँनिर मैले पाइनँ, क्लास 5 को सेक्सन ए को सबमिट गरौँ त, यहाँनिर देखिएन। अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ त, देखिने पनि बनाइदिनुपर्छ। जेनरल इभ्यालुएसनको एड एक्जाममा जाउँ, एड एक्जाम डिटेल, एक्जामको नाम चुज गर्ने हामीले, फर्स्ट टर्मिनल एक्जामिनेसन क्लास 5 लाई गरिदियौँ हामीले, यहाँनिर सबमिट गरौँ। यति सबमिट गरिसके पछाडि बल्ल अब के हुन्छ त, टिचरको एप्लिकेसनमा देखिन्छ जेनरल इभ्यालुएसन। यहाँनिर हेर्नुहोस् त, first terminal examination general evaluation भन्ने आयो। अब यहाँ हामी टिचरले चुज गर्नुहुन्छ क्लास 5 को लागि, अनि उहाँले के गर्नुहुन्छ त, सेक्सन ए सबमिट। अब उहाँले सब्जेक्टको जस्तै नेपालीको है त, म नेपालीको हालिदिन्छु, थ्योरीमा 15, अब उहाँले यो चाहिँ हाल्ने है, यहाँले टिचरले हाल्नुहुन्छ यसरी। त्यस पछाडि यसलाई सबमिट गर्नुहुन्छ उहाँले, सबमिट। त्यस पछाडि नेपालीको भयो। अब त्यस पछाडि इङ्ग्लिसको पनि सेम हो, उहाँहरूले यसरी नै हाल्नुहुनेछ। प्रत्येक टिचरको यसरी के गर्नुहुन्छ त, टिचरले सबमिट गर्नुहुन्छ। मैले जस्तै हजुरलाई अहिले एउटा जम्मा दुईवटा विद्यार्थीको गरेर देखाएँ होला होइन, ठिक छ। अब यति गरिसके पछाडि सरहरूले यहाँबाट के गर्नुभयो त, जेनरल इभ्यालुएसनमा गएर उहाँहरूले चाहिँ मार्क्स इन्ट्रीको काम गरिसक्नु भएको छ। अब हामीले रिपोर्ट कार्डमा कस्तो देखिन्छ त, हामी रिपोर्ट कार्ड हेरौँ। स्टुडेन्टमा जाउँ, स्टुडेन्ट लिस्टमा जाउँ, हामी क्लास चुज गरौँ, त्यस पछाडि सेक्सन पनि चुज गरौँ। अब हामी अभिनव केसीको हेरौँ है त, रिजल्टमा जाउँ। अनि यहाँ हामी के गरौँ, जेनरल इभ्यालुएसन भनेर हामी जुन फर्स्ट टर्मिनल एक्जाम गरेका छौँ यसलाई हामी सो रिजल्ट गरौँ। यहाँ हेर्नुहोस् त, हामीले विद्यार्थीहरूलाई चाहिँ जस्तै इङ्ग्लिसमा उसको थ्योरीमा, एसाइनमेन्टमा, अनलाइन क्लासमा अनि दक्षतामा, अनलाइन क्लास एक्टिभिटिज, ल्याङ्ग्वेज, यसरी हामीले के गर्यौँ विद्यार्थीहरूलाई चाहिँ अब हामीले चाहिँ मूल्याङ्कन गर्न सक्यौँ। यो तरिकाले पनि हामीले एक्जाम दिन सक्छौँ, विद्यार्थीहरूको इभ्यालुएसन गर्न सक्छौँ। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ र यसलाई पब्लिस पनि गर्न सक्नुहुन्छ। जुन कुराहरू चाहिँ प्यारेन्ट्सहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो पब्लिसको लागि के गर्ने त, हामीले सबै थोक करेक्सन गरिसके पछाडि यहाँनिर एक्जाममा एड एक्जाम छ अनि एक्जाम डिटेल। अब यहाँनिर गएर हजुरले के गरिदिनुहोस्, एक्जामको नाम चुज गरिदिनुहोस् जुन अघि हामीले बनाएका थियौँ जेनरल इभ्यालुएसनको। त्यस पछाडि क्लास 5 चुज गरौँ। यहाँ खुल्दैछ। अब हामीले रिजल्ट पब्लिस कहिले गर्ने, यहाँ पब्लिस गरिदिने अनि एडिट गर्न मिल्ने नमिल्ने यो सम्पूर्ण कुरा, डिस्प्ले रुटिन मोबाइल एपमा देखियोस् नदेखियोस्, यो सम्पूर्ण कुराहरू यहाँनिर मिलाएर हजुरले के गर्न सक्नुहुन्छ, सबमिट गरिदिन सक्नुहुन्छ, जसको कारणले गर्दा अभिभावकले पनि यो हेर्नलाई सक्नुहुन्छ।